हेलो नमस्ते यहाँहरूलाई। म आज एउटा भिडियो बनाउन गइरहेको छु, विशेष गरेर हाम्रो यो बुवा आमाको लागि अनि दाजुहरूको लागि, जसको नानीहरू स्कुल जानुहुन्छ अथवा कहीँ बाहिर जानुहुन्छ, उहाँ नानीहरूलाई एउटा कुरो ध्यान दिनु होला है। जसरी नानीहरूलाई यो स्कुलमा यो जुन ट्याग बनाइन्छ नि नामसहित भएको, यो मेरो पनि छ हैन, यो मेरो आफ्नै हो अफिसको। अब यस्तै बच्चाहरूलाई पनि स्कुलमा दिइन्छ, यो कलेजमा भनौँ अथवा विशेष गरी स्कुलमा, कलेजमा त त्यो घटना देखिएको छैन, विशेष गरी स्कुलको नानीहरू, सानो नानीहरूलाई हैन, उहाँहरूले चाहिँ यसरी अब यो यसरी लगाइदिएको हुन्छ हैन, यसरी लगाइदिएको हुन्छ। अनि यो लगाएर के गर्छ भने नानीहरूलाई चाहिँ बाइकमा चढाएर स्कुल पुऱ्याइन्छ। अनि कतिचोटि गाडीमा हैन, स्कुलको आफ्नै गाडी छ अथवा कोही प्यारेन्ट्सको आफ्नै गाडी छ भने गाडीमा लिएर जाने चलन छ। किनकि अब बच्चालाई अब अहिलेको समयमा अब हिँड्न धेरै पर्दैन, गाडीको व्यवस्था छ। तर हाम्रो पालामा हामी चाहिँ उकालो ओह्रालो हिँडेर हामी स्कुल जान्थ्यौँ। लगभग 3 किलोमिटर छ त्यो चाहिँ ओह्रालो अनि उकालो। त मेरो घरबाट झर्दा उकालो थिएन, ओह्रालो मात्रै थियो। अनि स्कुलबाट फर्किने बेलामा एकदमै के थियो, उकालो हुन्थ्यो। अनि त्यो ओह्रालो चाहिँ म चाहिँ 5 देखि 7 मिनटमा म स्कुल आइपुग्थेँ खाना खाएर है, त्यस्तो थियो। एकदमै दौडेपछि रफ्तारमा क्या पुरै नन स्टप, बिचमा काहीँ गाई भैँसी भएर यस्तो डिस्टर्ब गऱ्यो भने 1-2 मिनट ढिला भइहाल्थ्यो। अनि त्यसपछि हामी चाहिँ लाइनमा पुग्थ्यौँ क्या, ग्राउन्डमा लाइन लागिरहेको हुन्थ्यो। अनि पछाडिबाट थाहै नपाएर हामी लाइनमा गएर यसो पछाडि टुक्रुक्क उभिन्थ्यो है, छुसुक्क उभिन्थ्यो हामी। अनि किनकि क्लासमा छिरिसकेपछि त्यहाँ पछि गयो भने अब सरहरूले हामीलाई गाली गर्नुहुन्थ्यो, ढिला आएको स्कुल भनेर। अनि हामी आफूलाई पनि एकदमै कति अप्ठ्यारो लाग्थ्यो होइन, क्लास भइरहेको बेलामा। अनि त्यो स्कुलभित्र सबै स्टुडेन्टभित्र छिरिसकेपछि छिर्नलाई एकदमै डर लाग्थ्यो। अनि हामी चाहिँ, म चाहिँ त्यसरी त्यो 3 किलोमिटर छ होला, अनि त्यो 5 देखि 7 मिनटमा फिलिलिलिलिलिली दौडेर है, आमाले पकाएको खाना खाएर दौडेर दौडिँदाखेरि कहिले कहिले यो पेट पनि चस्किन्थ्यो क्या, भर्खर खाएको हुन्थ्यो नि, कहिले कहिले यस्तो पेट समातेर पनि म दौडिन्थेँ है, त्यस्तो थियो। अनि फर्किने बेलामा हामी त्यो 7 मिनटमा हिँडेको बाटो केही नभने 1 घन्टा हामीलाई लाग्थ्यो फर्किने बेलामा। अनि कहिलेकाहीँ त एकदमै ढिलो गर्थ्यौँ हामी। अनि हाम्रो आमाले चाहिँ गाली गर्नुहुन्थ्यो, कहाँ घुमेर आयो भनेर। अनि कहिले कहिले के हुन्थ्यो भने यो फलफुलहरू हुन्थ्यो, तिजु, दमौरा होइन, काफल त्यस्तो टिपेर खाइन्थ्यो क्या कहिलेकाहीँ। अनि त्यसरी ढिला हुन्थ्यो है। अनि यसरी अहिलेको नानीहरूलाई चाहिँ गाडीको सुविधा छ। अनि यो गाडीको सुविधा भएको हुनाले यो जति मानिसहरूलाई जति धेरै सुविधा हुन्छ नि, त्यो सुविधा हुँदा पनि के हुन्छ, धेरै चिज चाहिँ फाइदा हुन्छ भने केही कुरा घाटा पनि हुन्छ। त्यसै कारणले एकदमै ध्यान दिनु होला जसले मोटर बाइक चलाउनुहुन्छ होइन, जो अब सानो भाइ बहिनीलाई यदि स्कुल लानुहुन्छ भने अथवा बाबुले अथवा आमाले स्कुटरमा राखेर यदि तपाईँले छोराछोरीलाई स्कुल लानुहुन्छ भने विशेष ध्यान दिन म अनुरोध गर्दछु। यो छ नि, यो लगाएको यो के हुँदो रहेछ भने बच्चाखेरि यसरी न्युरी परेको हुन्छ नि, के भएर यसरी झर्दाखेरि यसरी न्युरी पर्दाखेरि चाहिँ के हुन्छ भने यो चाहिँ यो छ नि, यो लेग गार्डमा अड्किने अथवा त्यो बाइकमा कतैपट्टि अड्किने होइन। अनि अड्केर के हुन्छ, यो घाँटी तानिन्छ क्या बच्चाको, यो घाँटी तानिन्छ। घाँटी तानेपछि बच्चा त्यहाँ लडेर बच्चाको चाहिँ के हुँदो रहेछ, चोटपटक लाग्दो रहेछ, बाइकले लाग्ने रहेछ। अनि त्यही समयमा यदि अर्को गाडी कतैबाट आइदियो भने अब के हुन्छ, त्यसको विचार आफै गर्नु ल। अनि मैले चाहिँ देखेको भएर तपाईँहरूलाई भनेको, एकजना बच्चालाई त्यो लेग गार्डमा ठोकियो, यो त्यहाँ लेग गार्डमा अड्केर होइन, त्यहीँ ठोकियो, उसलाई एकदमै चोट लाग्यो, अलिअलि अलि जे होस् मजाले चोट लाग्यो उसको टाउकोमा। अनि अर्को बच्चा त लेग गार्डमा ठोकिएर पनि फेरि भुइँमा खस्यो बाटोमा है।
त्यसले चाहिँ एकदमै उसको धर्र रगतै आयो बिचरा, उसलाई सिलाउनु सुचरै लाउनु पर्यो। त्यस कारणले मेरो अनुरोध छ, म के भन्न चाहन्छु भने यदि यो लाउनु छ भने यो निकाल्नुहोस् अनि झोलाभित्र हालिदिनु क्या। तपाईँ स्कुलमा गएपछि स्कुलको गेट छिरिसकेपछि अब कि त तपाईँले आफै लगाइदिनुहोस् यो यसरी होइन, कि अलि ठुलो बाबु छ भने उसलाई आफै लगा भन्नुहोस्। यदि तपाईँ त्यो गेटभित्र छिर्न सक्नुहुन्न भने तपाईँले त्यहाँको म्याम अथवा सरलाई भनिदिनुहोस् कि बाबुको यो चाहिँ यस्तो यस्तो कारणले, यो चाहिँ अल्झिने भएको कारणले हामीले चाहिँ झोलामा हालिदिएका छौँ, कृपया यसलाई खोलेर यो निकालेर लगाइदिनु होला। सानो नर्सरी, प्री नर्सरी होइन, प्री नर्सरीकाले त लाउँदैनन् के अरे, नर्सरी, एलकेजी होइन, सानो बच्चा युकेजी होइन, 1 2मा पढ्ने बच्चाहरू सानो हुन्छ होइन। यदि त्यस्तो छ भने तपाईँले तपाईँको स्कुलको म्याम अथवा सरलाई भनिदिनु। यो मेरो एकदमै विनम्र अनुरोध छ। यसले चाहिँ के गरेछ, यो चाहिँ कहिले कहिले पासो पनि भन्दो रहेछ क्या, यो पासो होइन, यो पासो पनि हुन्छ, यहाँ लगाएर यसरी तानेर टाउको ठोकिन जाँदो रहेछ बाबुहरू नानीहरूको। यो एकदमै ध्यान दिनु होला है। हामीले कहिले कहिले हाम्रो आमाहरूले भन्नुहुन्थ्यो सलहरू हामी यस्तो बेर्दियौँ क्या, कस्तो भने सल चाहिँ हामीले चाहिँ यसरी ओढिराख्ने हो अनि यसो गर्दैथ्यौँ क्या हामीले, पासो लाग्ला भन्नुहुन्थ्यो क्या, के भन्नुभएको त्यस्तो भनेर बुझिन्थेन क्या, हामीले बुझेको थिएनौँ, तर अहिले चाहिँ बुझेर आयो। त्यस कारणले कहिले कहिले यो एकदमै डेन्जर हुन्छ यो बालबालिकाको लागि है, एकदमै ध्यान दिनु होला एकदमै। यो सानो नानीहरू मेरो प्रत्यक्ष मैले आँखाले देखेको छु दुईवटा नानीहरूको है, यस्तो घटना घटेको भएर मलाई यो भिडियो कहिले बनाऊ कहिले बनाऊ भएको थियो, अनि आज चाहिँ समय मिलाएर मैले यो बनाएको छु। विशेष मेरो अनुरोध छ, कृपया आमा बाबु अथवा दाजुहरूले आफ्नो भाइ बहिनीलाई स्कुल लानुहुन्छ होइन, अथवा आमाले होइन, कसैले पनि यदि यसरी नानीहरूलाई स्कुल लानुहुन्छ ल्याउनुहुन्छ, कहिले कहिले यहाँ जचाउन आउनुहुन्छ अस्पतालमा, यो लगाएरै आउनुहुन्छ क्या। अनि म भन्छु यही घटनाहरू म उहाँहरूलाई सिकाउँछु, बुवालाई, प्यारेन्ट्सलाई पनि अनि बच्चालाई पनि। त्यस कारणले उहाँहरूले हस् thank you भनेर जानुहुन्छ। त्यसै कारणले यो लगाएर तपाईँहरूले यस्तो खालको लगाएर नै बच्चालाई यात्रा नगराउनु हुन विनम्र विनम्र म अनुरोध गर्छु यहाँहरूलाई है। एकदमै ध्यान दिनु होला बच्चाहरूलाई, एकदमै यसले बच्चाको ज्यान नजाओस्। चोटपटक लागेको मैले देखेको छु, तर अब चोटपटक लागेको मैले देखेको छु, त्यस कारणले यसैको कारणले चाहिँ बालबालिकाहरूलाई चोट नपुगोस्। उसको बिचरा टाउकोमा सिलाउनु परेको छ होला, कति दुखी होला भन्नु त। त्यो बच्चा सायद 6 वर्षको त्यस्तै थियो होला होइन, एउटा 5-4 वर्षको, एउटा 6 वर्षको थियो होला। त्यसै कारणले मेरो एकदमै अनुरोध छ, अनि मेरो यो भिडियो पनि यहाँहरूले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने मेरो अनुरोध छ यहाँहरूलाई, विशेष गरेर सबै सामु पुऱ्याइदिनु होला। अनि त्यस कारणले यस्तो लगाएर बच्चाहरूलाई सकेसम्म झोलामा हालेर पठाइदिनुहोस् है, अनि स्कुलको गेटमा गएर यो लगाइदिनुहोस्। मेरो एकदमै विनम्र अनुरोध छ, यो सबैतिर ध्यान दिनु होला है, एकदमै ध्यान दिनु होला। त्यस कारणले यो यसले पासोको काम नगरोस् है, यो राम्रोको लागि चिनिनको लागि यो बनाइएको हो। फेरि लगाउँदै लगाउँदिनँ नलगाउने भन्न पनि मिलेन। यो कुन स्कुलको हो अनि बाबुको नाम होइन, एड्रेसहरू यहाँ लेखेको हुन्छ, प्यारेन्ट्सको फोन नम्बरहरू लेखेको हुन्छ। त्यस कारणले यो स्कुलमा कलेजमा होइन हामी लगाउँदैनौँ भन्न पनि मिल्दैन, लगाउनुपर्छ। तर फर्मुला, मैले भनेको फर्मुला चाहिँ फलो गरिदिनु होला, मेरो एकदमै अनुरोध छ है। म जे जे कुराहरू यो देख्छु नि बाहिर, यो समस्याहरू कति समस्याहरू देख्छु, अनि त्यसै कारणले यस्ता कुराहरू को भिडियोहरू बनाएर यहाँ सामु पस्कने कोसिस मैले सधैँ गर्नेछु। अहिलेसम्म मलाई धेरैजनाले साथ दिइराख्नु भएको छ, साँच्चीकै म धन्यवादी पनि छु। र अझै पनि यो भिडियो सेयर गरिदिनु हुन म विशेष अनुरोध गर्छु। यदि कोही म्याडमहरूले यदि देख्नुहुन्छ भने, सरहरूले विशेष होइन, सबैजनाले घरमा बस्ने आमा दिदीभाइ दाजुबहिनीहरूले यो भिडियो यदि हेर्नुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यो लगाएरै गाडीमा चढाउन भन्दा अगाडि होस गर्नुहोला है त। अनि त्यसै गरी अर्को पनि म विनम्र अनुरोध गर्छु, जो दिदीबहिनीहरू कुर्ता लाउनुहुन्छ अनि उहाँहरूको सल पनि त्यो चेनमा परेर, बाइकको चेनमा परेर उहाँहरूको समेत मृत्यु भएको छ दिदीबहिनीको। एकजना त बिचरा 6-7 महिनाको प्रेग्नेन्ट महिला थियो, साडी लगाउनु भएको छ अनि साडी गएर कहाँ पस्यो, त्यो चेनमा पस्यो है साडी गएर। अनि उहाँ एकदमै बिचरा कस्तो बिरामी, कस्तो चोट लागेको थियो उहाँलाई, थाहा छैन उहाँको भित्रको बच्चा के भयो मलाई, किनकि मैले अनकल गर्दाखेरि इमर्जेन्सीमा ल्याउनु भएको थियो उहाँ त्यो श्रीमानले बहिनीलाई होइन, कहाँबाट बाइकमा आउनुभएको रहेछ, त्यो साडी गएर साडीको त्यो सबको अथवा अगाडिको गएर त्यो चेनमा भित्र फसेछ। अनि त्यस्तो भएपछि के हुन्छ, बाइक पनि लड्छ अनि दुवैजना लडिन्छ। अनि कतिजना आमाहरू दिदीबहिनीहरू कुर्ता लाउनुहुन्छ अनि कुर्ताको सल पनि गएर अल्झिन्छ। त्यस कारणले म उहाँ दिदीबहिनीलाई विशेष अनुरोध म के गर्छु भने, तपाईँले यदि कुर्ता लाउनुहुन्छ भने त्यो सलको विशेष ध्यान दिनुहोस्, साडी लगाउनुहुन्छ भने साडी त्यो फर्र हुनु हुँदैन बाइकमा है, फर्र हुनु हुँदैन, त्यसले पनि तपाईँहरूलाई धेरै जोखिम पुर्याएको हुन्छ है। त्यस कारणले एकदमै ध्यान दिनु होला बाइकमा चढ्दाखेरि। कहिलेकाहीँ छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ, तर जीवन जान पनि सक्छ। त्यस कारणले एकदमै हामीले ध्यान दिउँ, विशेष गरेर हाम्रा नानी केटाकेटीहरूलाई यो लगाएर पठाउने होइन, र आमा दिदीबहिनीहरूले साडी अथवा कुर्ताको सल ठिकसँग नच्यापेको कारणले उहाँहरूको मृत्युको कारण त्यही नै हुनसक्छ। त्यसैले हामी सबैले एकदमै ध्यान दिनुहोला भन्ने म विशेष अनुरोध गर्छु हाम्रा आदरणीय सम्पूर्ण जनताहरूमा। हस्, thank you very much, धन्यवाद।